त्यो चारजना मिलेर मिना बम्जन, दुर्खा बम्जन, त्यो माइरानी बम्जन त जेलमै कुहेर हामीसँग नभेटेको हामीलाई खुसी। त्यसको जेलमा कुहेर त्यो अनुहारै देख्नु नपरोस् हाम्रो लागि। त्यो जस्तै दुःख सुखमा साथ दिन्छु भनेर लगेर अहिले जिउँदै जलेर त्यो अपराधी किरा परेर मर्ने देख्नुपर्छ हामीले। अहिले विदेश गयो बुढा, त्यो जुवाइँ हो कि त्यो मर्ने बनाउँदा त्यो जुवाइँ भन्ने नाम मात्रै, त्यत्रो अर्काको छोरी लगेर।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो नाम ज्याबरानी लामा हो। म सुशीला छोरीको म कान्छी आमा हो। जस्तै कान्छी आमा भन्दा कान्छा बाउको बुढी। मेरो छोरीको लागि म धेरै धेरै पीडामा छु। मेरो छोरी त्यति राम्रो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मारिदियो अपराधीहरूले। त्यो दुर्गा बम्जन त हामीले कति मानेको थियो, हामीले दाई भगवान् मानेको थियो। अहिलेको लागि त्यो माटोको त्यो हामीले पैदलमा टेक्ने बरु त्यो धुलोभन्दा मुनिको भयो त्यो मुर्दा। त्यो केही धर्म सर्म 18 पुस्ताको धर्म खायो उसले। हाम्रो त्यस्तो चेली, मेरो पनि छोरी हो त्यो नानी, त्यो मेरो पनि छोरी हो। अब कान्छा बाउ अब जेठो बाउ भनेको त एउटै छोरी हुन्छ, हाम्रो एउटै सन्तान हुन्छ, एउटै चुलोको। त्यसरी जिउँदै अनि कति बिहे गरेर बिचरा त्यत्रो 6 वर्षसम्म बच्चा भएन। बाउआमाले हामीले सबै भनेर तिमीहरूले त्यति दुःख दिएको, कहिले असारको बेलमा बागमती घर हुँदा पनि यहाँ लगारेको, मऱ्यो पनि मऱ्यो, तिमी जसुकै जे होस् भनेर मरेर बिचरा त्यो छोरी यहाँसम्म आएको थियो। त्यो बेलामा हामीले एकचोटि बिहे गर्नुपर्छ, छोरी घर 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 खानुपर्छ, एकचोटि हामीले पनि उपचार गर्नु पाउनुपर्छ भनेर हामीले यहाँ जुवाइँ बोलाएर यहाँ जुन मृतकको बाउआमा गएर सम्झाएर यता छोरी जुवाइँ राखेर तिन तिनवटा बच्चा पायो। त्यो तिनवटा बच्चा पाएर 6-7 वर्षमा त माया गरेको जस्तो नाटक गरेर मऱ्यो। अहिले विदेश गयो बुढा, त्यो जुवाइँ हो कि त्यो मर्ने बनाउँदा त्यो जुवाइँ भन्ने नाम मात्रै, त्यत्रो अर्काको छोरी लगेर हिजो त हामी भर्खरको बेलामा त हामीले माया गर्छु, त्यसलाई खाना लाउँछु दिन्छु, हामीले माया गर्छु, खाना लाउँछु दिन्छु, जस्तै दुःख सुखमा साथ दिन्छु भनेर लगेर अहिले जिउँदै जलेर त्यो अपराधी किरा परेर मर्ने देख्नुपर्छ हामीले। त्यसको अर्काको छोरी मर्ने अपराधले भगवान्ले नछोडोस्। त्यो कानुन कारबाहीले कतिसम्म त्यो हाम्रो त्यसको जेलमा कुहेर त्यो अनुहारै देख्नु नपरोस् हाम्रो लागि। त्यो गर्दाखेरि हामीलाई एकदम खुसी शान्ति मिल्छ। हाम्रो छोरीलाई यस्तो दुःख पीडा गरेर कति आँसुले उसलाई बिचरा कति छटपट गरेर मऱ्यो होला। त्यो चारजना मिलेर मिना बम्जन, दुर्खा बम्जन, त्यो माइरानी बम्जन त जेलमै कुहेर हामीसँग नभेटेको हामीलाई खुसी। त्यो अपराधीको संसारभरि यो तामाङको जातिको यो संसार सिन्धुली जिल्लाकै यो हाम्रो सबै इज्जत सबै माटोमा बराबर गरिदियो। हाम्रो त चेली बेटी यस्तो पोलेर खायो। चारजनामा त्यो मन त्यो मानव त मान्छेको मानव त भए उसलाई चारजना मिलेर काम गर्दाखेरि त यस्तो गर्नु हुँदैन। हाम्रो पनि छोरी हो, उसको पनि छोरी हो, गर्नु हुँदैन। हामीले चित्त भएन भनेदेखि बाबुआमा बोलाएर हामीले जिम्मा दियो, हामी लान्थ्यो नि। बाबुआमाले हामी कान्छा बाउ कान्छी आमाले लिन्थ्यो, बरु हामीले बरु खोले अथवा के जुटो सुटो के त्यो गिट्टा सिट्टा के खाएर भने हामीले पाल्थ्यो। त्यसरी मारेर ज्यान लिनेले कट्टाभन्दा कट्टा उनीहरूलाई मुद्दामा जेलमा कुहेर उनीहरूको किरा परेर हामीले देख्नु सुन्नु पाउनुपर्छ। अपराधीलाई त भगवान्ले पनि साथ दिएर उसलाई कुहिनुपर्छ। मेरो छोरीहरूलाई न्याय एकदम न्याय पाउनुपर्छ। तपाईँहरूले त्यस्तो गर्नुपर्छ। तपाईँहरूलाई पनि धन्यवाद छ हामीलाई त्यस्तोसम्म यहाँसम्म आएर यो बुझ्नु पऱ्यो। म त गएको बिचरा मृत्यु दिनमा गयो, 2-3 दिन बस्यो, घरमा पनि घरको परिवार पनि हेर्नु पऱ्यो।
अनि तपाईँ त्यो घटना भएको दिन त्यहाँ पुग्नु भएको थियो, त्यो देख्दाखेरि त तपाईँ आफूले सम्हाल्न सक्नुभयो?
पुग्यो बिचरा। ओइ बिचरा हामी कति आमामा त्यो 2 दिनसम्म त खानै लाउन कि पानी पनि खुवाउन नमिल्ने, मत बत बत बोल्ने, के भएको यो छोरीको अनु त्यति तिहार मात्रै आएर जहिले पनि कान्छी आमा भन्छ बिचरा, के के कोस्याले सुन्तलाहरू ल्याउँछ, त्यत्रो माया गर्ने छोरी हामीले त्यो माया गर्ने छोरीले त्यो जिउँदै खायो, पोलेर खायो अपराधी चारजना मानवताले एकजना त्यस्तो गर्नु हुँदैन भनेपछि त्यो छोरी त नमरेथिन् नि। सबैजना त्यो गु खाने बुद्धि भएर यस्तो भएर बिजोग भएर जिउँदै कालमा जिउ गयो मेरो छोरीको। उसलाई न्याय पाउनुपर्छ, काँडाभन्दा काँडा उनीहरूलाई जेलमा कुहेर चारजनाको त अनुहारै देख्नु नपर्छ। बच्चा बच्चीलाई राम्रो होस्। अब माइजूले सहयोग गरेको छ अहिलेसम्म। मैले त्यतै भन्न चाहन्छु, मेरो छोरीलाई न्याय पाउनुपर्छ। त्यत्रो जिउँदोमा 28 वर्ष के अरे 28 वर्ष होइन र, त्यत्रो 32 वर्षमा बिचरा कति माया गर्नुपर्ने छोरी हामीलाई, हाम्रो चाहिँ बुढो मर्ने बेलामा हामीलाई आमा भनेर कति ढोग्नु पऱ्यो, कति सेवा सुरु गर्ने बेलामा यस्तो बोलिदियो अपराधी। तिनीहरूलाई कहिले भलो नहोस्, उनीहरू त माटोमै मिलाएर बिलाएर मरोस्, किरा किरा स्याउ स्याउ परेर मरोस्। मेरो त्यति भन्न चाहन्छु मेरो छोरीलाई।
अब 80 वर्षको हजुरआमा पनि हुनुहुन्छ।
80 वर्ष मेरो सासु आमा।
अहिले त हामी देखेको उहाँको हजुरआमा, तपाईँको सासुआमा अनि हजुर।
मेरो सासू, उसको चाहिँ हजुरआमा, म कान्छी आमा। मेरो पनि दुईवटा छोरा दुईवटा छोरी छ, मेरो पनि छोरी जस्तै छोरी। हाम्रो दुईवटा दाजुभाइ छ, मिलेर हामी कति छोराछोरीलाई हामीले माया गर्छ। यस्तोसम्म पोलेर खान्छ भनेर थाहा थिए भन्ने त्यो बेलामा हामीले त्यो त मानव हो, मानव हो, मान्छेले मार्दैन छोरी भनेर सम्झाएर यहाँ के गर्नु मम्मी, म त मार्छ भनेको छ मम्मी भनेर भन्ने बिचरा।
अब अहिले हामीले देखेका छौँ, हामी यहाँ आउँदाखेरि धेरै सबैजना आमाहरू एकदमै रुँदै बस्दै गर्नुभएको छ है, एकदमै रुँदै बस्दै गर्नुभएको।
तपाईँहरूलाई धेरै
तपाईँहरूको अहिले त यहाँ त्यही नै भएको छ है, कामै भनेको उहाँको कुरा गर्ने।
हामीले जहिले गफ गर्छ बेलुका दिउँसो छोरी के भयो भनेको हामीले दिनरात जस्तो लागेको छैन, खाना पनि अहिलेसम्म हामीलाई मिठो भएको छैन। कसरी यस्तो छोरी मऱ्यो यो संसारमा छैन अब अहिलेसम्म त्यस्तो बिचरा मान्छेले मारेर अहिलेसम्म केही गर्नु पाएको छैन, तामाङ रीतिविधि केही गर्नु पाएको छैन। छोरीले कति पानी खायो होला, पानी तिर्खा लाग्यो होला, उसलाई कति भोक लाग्यो होला, यो अपराधीले गर्दा छोरीले केही शान्ति पाएको छैन। मरेर जाँदा पनि एकदम धेरै धेरै पीडा छ हामीलाई यो छोरीको लागि। यो उनीहरूले त्यो कुरिया पैसा कमाउने कुकुर अर्काको छोरी मारेर त्यो कुरियामा पैसा कमाएर बस्न सक्छ, पाउँछ? तुरुन्तै बोलाएर यसलाई त्यो कानुन सरकारले निकाल्नुपर्छ। यसलाई त्यसको लास उसको मुखमा ऊ मासु चोक्टो निकालेर मुखमै खुवाउनुपर्छ। पहिला हाम्रो छोरी नल्यान चाहिँ त्यो चाहिँ जुनेर मर्नु लाग्यो। हामीले छोरी एकचोटि बिहे गर्नुपर्छ, मामा ससुरा आएर त्यसरी मागेपछि जानुपर्छ छोरी भनेर हामी फकाइ फुकाइ पढाएर पढायो। अहिले यसरी जिउँदै उनीहरूलाई डराएको त्यो साले कुकुरहरूलाई त अहिले नै जेलमा कुहिएर कहिले पनि अनुहार नदेख्ने गरेर जेलमै हाल्नुपर्छ सरकारले, नेपाल सरकारले त्यति गरे भने सबैले धर्म हुन्छ। अपराधीलाई अपराधै बोल्नुपर्छ, हामीले अपराधमै ठाउँमा पठाउनुपर्छ। मैले भन्नुपर्छ त्यति हो।
अब अहिलेसम्म उहाँ कोरियाबाट पनि आउन सक्नु भएको छैन फेरि है।
त्यो अहिलेसम्म ननिकाले यो किन यो यस्तो भएको? यो चौकी पुलिसहरूले पनि यस्तो घुस खाएर यस्तो अहिलेसम्म ननिकालेर के गर्नु त, के गरेको? अनि मान्छे त्यस्तो पुलिसले कडाभन्दा कडा उयो गरे भन्दा 10 दिन भयो, आज बिहार कति दिन भइसक्यो, अहिलेसम्म किन ननिकाले? यो नेपाल सरकारले पनि के गर्नु खोज्यो? यो मान्छेलाई के मान्छे मार्दा पनि हुने रहेछ के हो? मान्छे अहिलेसम्म त ल्याउनु पर्दैन। उनीहरूले त अब जहाँसुकै भए पनि उनीहरूको अब त्यो उनीहरूले कडाभन्दा कडा सजाय दिए भने त्यो आउनुपर्छ नि। उनीहरूले मुखमा मात्रै ठिक पारेको, उनीहरूले पैसा खाएको के हो जस्तो लाग्छ मलाई पनि। उनीहरूले अरब बिचरा माइतीलाई चाहिँ तिमीहरूले पनि पैसा खाएको के हो, अनि किन यस्तो गरेको छ बिचरा माइतीले के त्योभन्दा के भयो के भन्नु? अब कति गाह्रो छ नि आइमे केटी आइमे छोरी जातिलाई। अनि दुई चार शब्द मान्छेले मैले पनि मार्छु भने त्यो दिनमा मान्छे मार्छ त, अलिकता डर पो देखाउँछ, अलिकता तर्सिने पो गर्छ त। हामीले पनि त्यो सोच्यो नि, मार्छ भने बित्तिकै कसरी मार्छ? अहिलेसम्म कसैले मारेको छैन। आफ्नै मामाले किन मारे छोरी? मार्दैन। तिमी त अब सानै अब वचन नफर्काउनु छोरी, जानु घर गएर खानुपर्छ। ज्वाइँ विदेशमा छ, हामीले ज्वाइँलाई कति माया गरे उ गरेको, ज्वाइँ नआउनेसम्म बस छोरी, बस छोरी। ज्वाइँ आएपछि छुट्यायो भने छुट्याउँला। हाम्रो काखमा कति रुन्छ नि, हाम्रो त गर्दा नजिकै छ, यहाँ रुन्छ, नरुनु छोरी। अहिले त सासु आमाले ससुरा आमाले जति जे भन्यो भने अहिलेसम्म ज्वाइँले त माया गरेको भनेर हामीले कति माया गरेको। अहिले त्यो दिनमै ज्वाइँले अर्डर दिएको भनेर त जुन त्यो छोरी मृत्यु भएपछि त्यसको कुरो सुनेको, नत्र योभन्दा अगाडि त दसैँमा पनि पैसा पठाएको, अनि अस्ति पनि मोबाइल पठाएको, देवर चाहिँलाई माया गरेको भनेर हाम्रो पनि मनमा कति खुसी भएको थियो नि। सासूले सासु आमाले त्यसले दुःख गरे पिट्ने भए पनि ज्वाइँले त माया गरेको भए हामीलाई कति खुसी भएको थियो। अहिले जुन मृत्यु दिनदेखि त त्यसले पनि भित्रभित्र मारुले पो सबै कन्ट्याक्ट मिलाएको रहेछ तिनीहरूले। अनि त्यतिसम्म गर्न सक्ने मान्छेहरूको धर्म, उनीहरूको त धर्म त्यो गाउँमा त मुख देखाउनु पनि नआउनु नपरोस्, भेट्नु पनि नपरोस्। मेरो छोरी मारिदियो, अब के को नाता, नाता पनि छैन, के पनि छैन। उनीहरूले मेरो छोरी त हामीलाई हेपेरै मारेको तिनीहरूले।
अनि उहाँले चाहिँ आएर बेला बेलामा
हामीलाई त्यो फल्ना ससुरा र त्यो ससुरा कान्छाले के गर्छ भनेर हामीले हेपेको। यसलाई त भगवान्ले कहिले पनि साथ नदिएर तिनीहरू माटो बराबर गरेर उनीहरूको जिन्दगी त्यो गर्भमा पस्नु नपरोस्, अनुहार पनि निस्क्नु नपरोस्। मेरो त्यति
के अरे उहाँ बेला बेला आएर तपाईँलाई पनि मलाई चाहिँ घर परिवारले यसो दुःख दिन्छ भनेर भन्नुहुन्थ्यो, रुनुहुन्थ्यो?
रुन्छ बिचरा। मोबाइल अहिलेको कान्छी आमा हेर्नु त, अहिलेको जमानामा हामीलाई मोबाइल पनि छुनु दिँदैन। अहिले कति भिडियो गर्ने मन लाग्छ, टिकटक बनाउनु मन लाग्छ आमा। अनि हामीले त कहिले पनि मैले यो सुखको दिन मैले कहिले आउँछ त म ठुली कान्छी आमा, मलाई हामीलाई त कति सजायमा राखेको छ है। अहिलेको जमानामा पनि म टिकटक बनाउनु पाउँदैन। अब त्यो कहिले बेलुकातिर बुढा विदेश छ, बुढाको कहिले त गफसप भित्र भित्र सेभ कुरो पनि गर्नु पाउँदैन आमा। हाम्रो त आमै हो नि कान्छी आमा, कति पीडामा राख्छ मलाई, के हो मेरो जिन्दगी त आमा भन्छ बिचरा मोबाइलमा अहिले। अनि फोन आयो आमाको मोबाइलबाट, त्यसले बोल्नु रे त्यो अपराधी। अनि त्यत्रो
ए अनि उहाँलाई चाहिँ त्यो घर परिवारले मोबाइल पनि दिँदैन थिए, अनि मोबाइल चाहिँ आफ्नो श्रीमानसँग कुरा गर्नु पऱ्यो भने सासूको मोबाइलबाट
पहिलादेखि दिएन मोबाइल, दिएन, सासु मोबाइलबाट आएर फोन गर्ने त्यस्तो। अब मलाई त्यस्तो दबाबमा राखेको छ कान्छी आमा।
अहिले आफूसँग कहिले त याद आउँछ बुढाको, फोन गर्नु मोबाइल छैन, अनि अलिअलि एक दुई कुरा बोल्छ त्यति, अनि लु राख्यो भनेर राख्यो। ए धेरै पीडामा राख्थ्यो मलाई त, अब कति म त पोहोर सालदेखि अहिले मलाई पीडामा छ आन्टी, तपाईँ हेरेको हेर्दाखेरि चाहिँ मलाई खाएको लागेको जस्तो लाग्छ, मलाई धेरै पीडा छ चाहिँ भन्थ्यो। अनि जुवा त्यो छोरीले चाहिँ जुवाइले चाहिँ त्यसम्म चाहिँ गरेको चाहिँ भनेन, यो हुलमा चाहिँ जुन मऱ्यो त्यो जुवाइले पनि अर्डर दिएको भनेर चाहिँ त्यो मृतको नन्दले भनेको सुनेको। तर पहिला त जुवाइले माया गरेको, उनीहरूले के भन्यो होला त्यो भित्र कुरो भगवान् जान्छ, त्यतिसम्म थाहा छ बाबु मैले।
अहिले हजुरआमाले, उहाँको हजुरआमाले चाहिँ के भन्नुहुन्छ?
हजुरआमाले त कति रुन्छ नि, मेरो नातिनी मलाई कति माया गर्थ्यो, यस्तो मेरो पहिलो सन्तान पहिलो जेठापतिको नातिनी कति माया गर्थ्यो, यिनीहरू जिउँदै पोलेर खायो। कोही त बिचरा पहिला पहिला बुढी आमाले त्यति बोल्नु पनि आउँदैन नि, बिचरा जाँडो छ कामेको छ, अनि कति माया गर्छ भनेर रुन्छ नि बेलुका बेलुका त। अहिले हामी बेलुकातिर जम्मा गरेर रुन्छ, नरुन आमा, आमा जे जस्तो भए पनि के गर्नु त, अब मान्छेले पोलेर खाइदियो, अब मान्छेले मानव त होइन रहेछ उनीहरू, अब तिनीहरू जनावरले मारेर खायो आमा भनेर हामी सम्झाउँछौँ आमालाई। अब के गर्नु, अस्ति नै जाने भन्थ्यो, आमा जानु पर्दैन म गयो, मेरो त छोरा छोरी, अब त्यो सिर्जना छोरी, मेरो दुईवटा छोरी चारजना पुग्यो, अब दुई तिन दिन बस्यो, घरमा पनि हेर्नु पऱ्यो है, घरमा पनि उसो कान्छा बाउ अलिक बिरामी जस्तो थियो, म त छुट्टै आयो, छोराहरू चाहिँ 4-5 दिनसम्म बस्यो, छोरी पनि आयो, आएर त्यहाँ सबै गऱ्यो। त्यत्रोसम्म अब 2-3 दिन भयो घरमा पनि हाम्रो आज काम अलिअलि भइहाल्छ भनेर जे दाइले भनेर आयो।
अनि योभन्दा पहिला चाहिँ तपाईँसँग कहिले भेट भएको थियो उहाँको?
अबि पटक पटक आइरहन्छ बाबु, आमा खुवाउने आउँछु त, मलाई पनि खुवाउँछु, आमालाई खुवाउँछु, चाडबाडमा जहिले पनि आउँछु, बेला बेलामा आइरहन्छ, आउँछ, दुःख पुग्छ पर्छ होइन छोरी, हामी यस्तो घर गरेर खानुपर्छ। अब बुढाको कुरा पनि त्यो बेलामा त भएको थिएन, बुढाले हेर गरेको होइन, खालि त्यो नन्दको मात्रै उ थियो, चिन्ता थियो, नन्दले धेरै मलाई दुःख दिन्छ भनेर भन्थ्यो। अनि होइन छोरी त्यसरी अब बुढाले माया गरे भए त भएको नि त, अब छोरी ज्वाइँ आएपछि हामीले कि छुट्याएरै राख्छु कि यतै राख्छु, अब 2-3 वर्ष होला भनेर हामीले फकाएर त्यसले पठाउँथ्यो, यहाँ आउँथ्यो, चाडबाडमा जहिले पनि आउँछ आमा, अब बाउ आमा छ, म पनि कान्छा बाउ र आमा हो, अब धेरै माया गरेको थियो छोरी। त्यो मिडियामा चाहिँ किन खालि बाउ आमालाई दोष चाहिँ किन गर्ने के, छोरी मान्छेको पीडा चाहिँ किन संसारले बुझ्नुपर्छ नि। अनि के अलिकति झगडा हुने बित्तिकै आउनु आउनु भन्दाखेरि बाउ आमाले गर्दा नै मेरो बुढी बिगारेको, मेरो छोरी बिगारेको, अनि त्यसरी नबोला भए त त्यो घर पर घर खान्थ्यो, अलिकति त्यो झैझगडा हुने बित्तिकै त्यो बाउ आमाले बोलाउनु पर्छ भनेर भन्छ। फेरि बाउ आमाले त जे गर्दा पनि यो संसारमा नहुने के, बाउ आमाले जे गर्दा पनि मान्छेले संसारले दोषी नै गर्छ। अनि उसले अब छोरी अब के गर्ने त, त्यो त तिन तिनवटा बच्चा छ, अब त्यसलाई बिजोग हुन्छ, आमा खोज्छ, बस भोलि बिहान आउँछु, बुवा र म आउँछु, तिमीलाई त्यहाँ बसिन भनेदेखि यतै ल्याउँछु, त्यहाँ मिलेन भनेदेखि कोडै छुट्याएर राख्छु, अहिले त घरै गयो जाउँ छोरी भनेर फक्कै फुलेर पठाएको नि। कुनै कुनै चाहिँ मिडियाहरूले चाहिँ बाउ आमाले पनि छोरी बढी भएको भन्ने त्यो अपराध बोलेको, बाउ आमाले बिचरा सोझो छ, अनि किन घर फेरि बोलाउनु पनि नहुने, फेरि मैले गर्दा छोरीको घरबाट बिगार्छ कि जस्तो लाग्छ नि बाउ आमाको नाममा। अब मामा ससुरा हो, मार्ने बित्तिकै मार्दैन, गएर बस, अब आफ्नो छोराछोरी स्याहार गरेर विश्वास छ छोरी आफन्तमा भनेर पठाएको छ, किन नलिनु नगएको, लिन त्यो दिनमा मार्छ, हामीले मार्छु भन्ने बित्तिकै मान्छे मार्न सक्छ, हामीले सक्दैन नि, त्यो त जनावरै रहेछ त्यो दिनमा, अपराधी रहेछ।
विश्वास, आफन्तीकोमा विश्वास। अझ मार्छु भन्नेले मार्दैनन्।
मार्छु भन्दा मार्दैन, अलिकति धम्की दिएको हो, अलिकति डर देखाउने हो भनेर सम्झाएको नि। त्यो छोरी बढी भएर त्यो भन्ने होइन नि, त्यो मिडियाहरूले पनि अलिकति सोच विचार गरेर भन्ने है, आफ्नो छोरी मान्छेलाई जे गर्दा पनि हुँदैन नि। अब त्यो जे जस्तो भए पनि मैतीलाई दोषी चाहिँ नगरौँ कसैले है। मेरो चाहिँ बिन्ती त्यो छ, मैतीले बिचरा कति पीडामा छ, मैतीको जे गर्दा पनि नहुने भए मैले मेरो पनि हुन्छ, उसको मात्रै होइन। अलिकति झैझगडा हुँदाखेरि किन मार्छ भन्छ, यहाँ आउनु भन्नु त मिल्दैन नि। अब त्यो मार्छ भन्छ, अहिलेसम्म मान्छेले यो हाम्रो तामाङनीमा त अहिलेसम्म मरेकै छैन। त्यस्तो मार्छ भने आफ्नो मामाले, पराई मान्छे भए त रिसाएर मार्नु पनि सक्छ भनौँ, आफ्नै दुध मामाले पनि आफ्नै छोरी जस्तो, छोरी र भान्जा मान्छे के फरक छ, त्यही होइन र। उसको छोरी पनि मारियो त हुन्थ्यो नि बरु त्यो बेलामा। त्यस्तो मानवता भए त, धर्म भए त एकजनाले यस्तो मार्ने प्लान हुँदामा थाहा हुँदैन किन गरेको भाउजूले यसरी, तिमी पनि मान्छेले मार्छ भनेर मैले घरमा राखेको छ, तिमीले यस्तो भन्ने भनेर अलिकता के नपिट्नु नगर्नु, तिमी मानव त हो कि के हो भने भए त त्यसले पनि मैले बुवाले कराउँदो रहेछ भन्ने मन हुन्थ्यो नि। सबैजना मिलाएर त्यसरी मान्छेको ज्यानै प्राणै लिन्थ्यो। त्यो अपराधीको सन्तानलाई त कारबाही त जिन्दगी के त्यो मर्नेसम्म त्यही कुहिने, त्यही जेलमै कुहिनेसम्म गर्नुपर्छ। कारबाही त कडाभन्दा कडा गर्नुपर्छ उनीहरूलाई। ल मैले भने त्यति है। नमस्ते सर, तपाईँहरूलाई पनि धन्यवाद छ। हाम्रो पिटाको घरसम्म यतिसम्म तपाईँहरू आएर हामीलाई बोल्नु दिएको त धेरै राम्रो हो है। तपाईँहरूलाई पनि धन्यवाद छ है। ल भाइले
ठिक छ, हुन्छ।
हजुर ए राख्छु कि छैन।
ए होइन, ठिक छ, होइन।